नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौँ। म गंगा महर्जन।
अनि म महर्जन जुजु।
भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवा एफएम विश्वको कुनै पनि कुनामा रहेर नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै कार्यक्रम हो।
नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ।
यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई हार्दिक धन्यवाद नदिरहन सक्दैनौँ।
यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवा एफएम 106.6 को आवाज। तपाईँ यो आवाज नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। तपाईँ यो आवाज इन्टरनेट मार्फत newafm.com.np मा विश्वको कुनै पनि स्थानमा रहेर पनि 24 घण्टा सुन्न सक्नुहुन्छ र हाम्रो पात्रोमा गई वा वाउ टाइम्स एप्सलाई डाउनलोड गरेर पनि विश्वको कुनै पनि ठाउँमा रहेर मजाले सुन्न सक्नुहुनेछ। सदा झैँ आज हामी तपाईंलाई 39औं अङ्कको नेपाल भाषा सिकौं कार्यक्रम सुरु गरिहाल्नु अगाडि 38औं भागका प्रमुख पुनरावलोकनहरू प्रस्तुत गर्दैछौँ। तपाईंलाई थाहै छ, अघिल्लो अङ्क हामीले तपाईंलाई खास गरी जि अर्थात् म, जिपिं अर्थात् हामी, म र हामीसँग सम्बन्धित क्रियाहरूका उदाहरणहरू चर्चा गरेका थियौँ। जस्तो हामीले भनेका थियौँ, आउँछु र आउँछौँ भन्नुपर्दा नेपाल भाषामा
वये।
म आउँछु, हामी आउँछौँ भन्नुपर्दा क्रिया मात्रै भन्नुपर्दा नेपाल भाषामा हुन्छ आएँ र आयौँ भन्नुपर्दा
वये। वया।
आएँ, आयौँ।
वया।
आउँदै गर्छु भन्नु पर्यो।
वयाच्वने।
त्यस्तै गरी आइरहेको छु, आउँदै गरेँ।
वयाच्वना।
अघि वयाच्वने, अब वयाच्वना भयो। आइसकेँ भन्नु पर्यो, आइसक्यौँ भन्नु पर्यो धेरैजना।
वये धुन।
त्यस्तै गरी आइसक्छु वा आइसक्छौँ भन्नु पर्यो।
वये धुंके।
गएर आएँ, गएर आयौँ भन्नुपर्दा
वना वये।
यिनैसँग सम्बन्धित हाम्रा वाक्यहरू यस्तो रह्यो। म घर आउँछु भन्नुपर्दा अब
जि छेँ वये।
म घर आउँछु।
जि छेँ वये।
हामी घर आउँछौँ।
जिपिं छेँ वये।
म घर आउँछु।
जि छेँ वये।
हामीहरू घर आउँछौँ।
जिपिं छेँ वये। यसमा ख्याल गर्नुपर्ने कुरा, म हुँदाखेरि पनि नेपाल भाषामा वये भएको छ। बहुवचन भएर हामी, हामीहरू हुँदाखेरि पनि नेपाल भाषामा क्रिया परिवर्तन नभइकन वये नै भएको छ।
त्यस्तै गरी म घर आएँ, हामीहरू घर आयौँ। यहाँ ममा आएँ लाग्यो, हामीहरूमा आयौँ भयो। तर नेपाल भाषामा वया भन्ने मात्रै क्रिया लाग्छ। जस्तै
जि छेँ वये, जिपिं छेँ वये।
म घर आएँ।
जि छेँ वये।
हामीहरू घर आयौँ।
जिपिं छेँ वया।
म घर आउँदै गर्छु।
वयाच्वने। जि छेँ वयाच्वने।
म घर आउँदै गर्छु।
जि छेँ वयाच्वने।
अब बितिसकेको कुरामा जाउँ। म घर आइरहेको छु भन्नु पर्यो।
जि छेँ वयाच्वना।
त्यस्तै गरी आइसकेँ, आइसक्यौँ भन्नुपर्दा
वये धुन।
म घर आइसकेँ।
जि छेँ वये धुन।
हामीहरू घर आइसक्यौँ।
जिपिं छेँ वये धुन।
म घर आइसकेँ।
जि छेँ वये धुन।
हामीहरू घर आइसक्यौँ।
जिपिं छेँ वये धुन।
अब आइसक्छु भन्नलाई, आइसक्छौँ भन्नलाई पनि हामी नेपाल भाषामा वये धुंके भन्छौँ। यसको वाक्य हेरौँ। म घर आइसक्छु।
जि छेँ वये धुंके।
म घर आइसक्छु।
जि छेँ वये धुंके।
अर्थात् म भोलिसम्ममा घर आइसक्छु भन्नुपर्दा जि छेँ वये धुंके, कन्हय् तकं वये धुंके भन्छौँ हामी। हामीहरू घर आइसक्छौँ। जिपिं।
जिपिं छेँ वये धुंके।
यहाँ पनि वये धुंके, ममा पनि वये धुंके नै, हामीमा पनि वये धुंके नै लागेको प्रष्ट थाहा पायौँ। यस्तै गरी आएको छु, आएका छौँ भन्नु पर्यो।
वयागु दु।
म घर आएको छु।
जि छेँ वयागु दु।
हामी घर आएका छौँ।
जिपिं छेँ वयागु दु।
म घर आएको छु।
जि छेँ वयागु दु।
हामीहरू घर आएका छौँ।
जिपिं छेँ वयागु दु। नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा हरेक सोमबार यसै बेला प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा निर्माण गरिएको हो। अब हामी तपाईं सामु एउटा नेवारी गीत राख्न गइरहेका छौँ, जुन सुनेर तपाईंले आफ्नो भाषा सिकाइ प्रक्रियामा पनि अझ सहयोग पुग्ने हामीले विश्वास लिएका छौँ।
ए दाजु खमुले छु जक तया हया। ए दाजु खमुले छु जक तया हया। मफु मफु बोले, मफु मफु बोले, छुकुको बिना वया। ए दाजु खमुले छु जक तया हया।
नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रणालीको प्रस्तुति नेवाः एफएम 106.6 बाट हरेक सोमबार ठिक यसै बेला प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रमको आजको 39औँ भागमा स्वागत गर्दै आज हामी तपाईंलाई खास गरी नेपाल भाषामा दु र खः भन्ने दुईवटा शब्दको प्रयोगको बारेमा चर्चा गर्दैछौँ। तपाईंले सुन्नुभएकै छ, दुको अर्थ नेपालीमा छ हुन्छ। दु भनेको छ। खःको अर्थ नेपालीमा हो भन्ने अर्थ लाग्छ। नेपाली भाषामा यी दुईवटा क्रियाहरू ज्यादै चलन चल्तीका शब्दहरू पनि हुन्। दुको अर्थ कुनै कुरो वा कुनै व्यक्ति कुनै ठाउँमा अवस्थित छ भन्ने अर्थ लाग्छ भने खःको अर्थ म यो हुँ अथवा हो भन्ने अर्थमा प्रयोग हुन्छ। कुनै ठाउँमा कुनै कुरो, कुनै व्यक्ति छ अथवा विद्यमान छ, अवस्थित छ भन्नुपर्दा हामी नेपाल भाषामा दु भन्छौँ। उदाहरणको लागि टेबलमा घडी छ भन्छौँ नि हामी, यसलाई नेपाल भाषामा दु प्रयोग गरेर यसरी भन्छौँ।
टेबुलय् घडी दु।
टेबलमा घडी छ।
टेबुलय् घडी दु।
दु भनेको छ भो, घडी कहाँ छ भन्दा टेबलमा छ, टेबलय् घडी दु। त्यस्तै गरी ऊ अचेल कहाँ छ भनेर प्रश्न गर्नु पर्यो।
व थौंकन्हय् गन दु?
ऊ अचेल कहाँ छ?
व थौंकन्हय्, अचेल थौंकन्हय् गन दु?
अर्थात् ऊ हिजो आज कहाँ छ भने हो यो।
व थौंकन्हय् गन दु? हिजो आज ऊ कहाँ छ भनेर सोध्या हो। मसँग 5 रुपियाँ छ भन्नु पर्यो।
जिके 5 तका धिबा दु।
मसँग 5 रुपियाँ छ।
जिके 5 तका धिबा दु।
उसँग केही पनि छैन।
वयाके छुं नं मदु।
उसँग केही पनि छैन।
वय्‌के छुं नं मदु।
यहाँ तपाईंले कुनै कुरो कुनै ठाउँमा छ वा विद्यमान छ वा अवस्थित छ भन्नुपर्दा नेपाल भाषामा दु भन्ने कुरा प्रयोग गर्‍यौं। साथसाथै छैन भन्नुपर्दा दुमा अगाडि म थपेपछि मदु भनेको छैन भन्ने पनि बुझ्नुभयो। पुनः एकचोटि दोहोर्‍याउँछौँ हामी। टेबलमा घडी छ।
टेबुलय् घडी दु।
ऊ अचेल कहाँ छ?
व थौंकन्हय् गन दु?
मसँग 5 रुपियाँ छ।
जिके 5 तका धिबा दु।
उसँग केही पनि छैन।
वयाके छुं नं मदु।
अर्थात् तपाईंले फेरि पनि सुन्नुहोस्, केही कुरो मसँग छ, यहाँ छ, अवस्थित छ भन्नुपर्दा दु भन्छौँ भने छैन भन्नु पर्यो, नकारात्मक बनाउनु पर्यो, नेगेटिभ बनाउनु पर्यो भने दुमा अगाडि म थपेर भन्न सक्नुहुन्छ तपाईँ। मसँग कलम छ, जिके कलम दु। मसँग कलम छैन, जिके कलम मदु।
मदु।
यसरी छ, छन्, छु, छौँ, छौ इत्यादिको अर्थ दु नै हुन्छ है नेपाल भाषामा। जसरी फेरि एकचोटि सुन्नुहोस्, छ भन्नु पर्यो नेपालीमा, धेरैजना छन् भन्छौँ नि, अथवा म छु भन्छौँ, हामीहरू छौँ भन्छौँ, तिमीहरू छौ भन्छौ, यी सबै क्रियाको नेपालीमा एउटै लागू हुन्छ, दु मात्रै। अरू प्रकारले नेपालीमा जस्तो फरक हुँदैन। एकचोटि यसको उदाहरण पनि हेर्नुहोस् न त। ऊ त घरमै छ।
व ला छेँय् हे दु।
ऊ त घरमै छ।
व ला छेँय् हे दु।
व भनेको ऊ हो, ऊ भने तेस्रो व्यक्ति भयो, तेस्रो वचनको व्यक्ति भयो, छेँय् हे दु भन्यौँ हामी। अब अर्को हेरौँ, उनीहरू काममा छन्। अब उनीहरू, ऊ होइन, उनीहरू, उनीहरू काममा छन् भन्नु पर्यो।
इपिं ज्याय् दु।
इपिं ज्याय् दु।
ज्याय् दु।
उनीहरू काममा छन्।
इपिं ज्याय् दु।
पक्कै पनि अघि घरमै छ, छेँय् हे दु भन्यौँ। अब काममा छन् भन्यौँ, तर नेपाल भाषामा दु नै भन्यौँ, इपिं ज्याय् दु। अर्को उदाहरण पनि हेरौँ। म त यहीँ छु।
जि ला थन हे दु।
म त यहीँ छु।
जि ला थन हे दु।
मको कुरो, ममा पनि जि ला थन हे दु भन्ने दु नै लाग्यो भने अब हामीहरू भएको वाक्य हेरौँ। हामीहरू काठमाडौँमा छौँ।
जिपिं येँय् हे दु।
हामीहरू काठमाडौँमा छौँ।
जिपिं येँय् हे दु।
म यहीँ छु, जि ला थन हे दु। हामीहरू काठमाडौँमा छौँ, जिपिं येँय् दु। काठमाडौँलाई येँ भनिन्छ नेपाल भाषामा, अथवा काठमाडौँलाई हे दु भन्न नि सक्छौँ हामी। हामीहरू काठमाडौँमा छौँ, जिपिं येँय् दु। अर्थात् म र हामी दुवैमा नेपालीमा छु र छौँ हुन गएको छ क्रिया, तर नेपाल भाषामा दु नै प्रयोग भएको छ। अब तिमी प्रयोग गरेर हेरौँ त, तिमी कहाँ छौ?
छिपिं गन दु?
तिमीहरू कहाँ छौ?
छिपिं गन दु?
तिमी मात्र भन्नु पर्यो भने छ गन दु भन्नु पर्यो। तिमी कहाँ छौ, छ गन दु। तिमीहरू कहाँ छौ, छिपिं गन दु। यहाँ पनि दुवैमा छौ भन्छौँ नेपालीमा, तर नेपाल भाषामा दु मात्रै प्रयोग भयो।
यहाँ ख्याल गर्नुपर्ने कुरा, छ हुँदा पनि छन् क्रिया प्रयोग हुँदा, छु क्रिया छौ र छौँ भन्ने क्रिया प्रयोग हुँदाखेरि पनि नेपाल भाषामा एउटै मात्र क्रिया दु प्रयोग भएका हामीले उदाहरणहरू हेर्‍यौँ।
अब उपर्युक्त छ, छन्, छु, छौँ र छौको भूतकालको अवस्था हेरौँ त। भूतकाल भन्नासाथ बितिसकेको समय, नेपालीमा पक्कै पनि हामी छ, छन्, छु भन्दैनौँ। अब थियो, थिएँ, थियौँ आदि भन्छौँ नि त भूतकालमा।
हजुर।
नेपाल भाषामा यसबारेमा के हुन्छ भन्ने कुरो अझै यहाँनिर रमाइलो छ। यसको अर्थ पनि नेपाल भाषामा दु नै हुन्छ है। वर्तमानमा पनि दु, भूतकालमा पनि दु भने पुग्छ। नेपाल भाषा सिक्न यस अर्थमा त निकै सजिलो नै छ, भर्ब चेन्ज गर्नु पर्दैन। यसको उदाहरण पनि हेरौँ। ऊ त घरमै थियो। अब पास्ट टेन्समा छौँ हामी, थियो भन्यौँ होइन त। ऊ त घरमै थियो। नेपाल भाषामा के हुन्छ त्यसो भए गङ्गाजी?
व ला छेँ हे दु।
यहाँ पनि दु नै आयो, थियोमा पनि ऊ त घरमै थियो।
व ला छेँ हे दु।
एउटा व्यक्ति ऊ घरमै थियो भन्नुपर्दा हामीले छेँ दु भन्यौँ। अब मानिसहरू उनीहरूको कुरा गरौँ है त। त्यसबेला उनीहरू काममा थिए।
उबलय् इपिं ज्याय् दु।
थिएलाई पनि दु नै मात्रै प्रयोग भयो। त्यसबेला उनीहरू काममा थिए।
उबलय् इपिं ज्याय् दु अथवा उबलय्‌को लागि उइले इपिं ज्याय् दु।
हिजो म मामा घरमा थिएँ, थिएँ आयो है। म भूतकालको कुरा, हिजो म मामा घरमा थिएँ।
म्हिगः जि पाजुपिन्थाय् छेँय् दु।
अर्थात् पाजुया छेँय् दु।
दु।
हिजो म मामा घर थिएँ।
म्हिगः जि पाजुया छेँय् दु।
पोहोर साल हामीहरू काठमाडौँमा नै थियौँ। पोहोर साल थियौँ हामीहरू।
थगुने, थगुनेले पोहोर साल भन्ने जनायो। थगुने जिपिं येँ हे दु।
पोहोर साल हामीहरू काठमाडौँमै नै थियौँ।
थगुने जिपिं येँ हे दु।
46 सालको आन्दोलन हुँदा तिमी कहाँ थियौ?
46 सालया आन्दोलन जूबलय् छ गन दु?
एकचोटि फेरि सुन्नुहोस्, 46 सालको आन्दोलन हुँदा, अहिलेको कुरो होइन, धेरै पहिलेको, करिब 30 वर्ष पहिलेको। 46 सालको आन्दोलन हुँदा तिमी कहाँ थियौ?
46 सालया आन्दोलन जूबलय् छ गन दु?
यी सबै उदाहरणले हामीले के प्रश्न पार्न खोजेका हौँ भने वर्तमानकालको छ, छन्, छु, छौँ भन्नुपर्दा पनि दु भने पुग्यो नेपाल भाषामा। भूतकालको थियो, थिएँ, थियौ जस्ता कुराहरूमा पनि प्रयोग गर्नुपर्दा पनि नेपाली भाषामा वचन अनुसार फरक फरक क्रिया लाग्थ्यो, तर नेपाल भाषामा सजिलो छ, दु नै प्रयोग हुन्छ। अब क्रियासँग टाँसिएर आउँदा भने छको अर्थ दु हुँदैन नि। फेरि एकचोटि सुन्नुहोस् है त, क्रियासँग टाँसिएर आउँदा भने छको अर्थ दु हुँदैन। छ भन्नुपर्दा दु भनेको थियौँ, अब क्रियासँग टाँसेर आउँदा अर्थ फरक हुन्छ। एकपटक यसको उदाहरण हेरौँ। म त यहीँ बस्छु, छु त छ, तर बस्छु भन्ने क्रियासँग टाँसिएर आएको छ। म त यहीँ बस्छु। अब के भन्नुहुन्छ त?
अब यसमा दु नभइकन अर्कै हुन्छ, सुन्नुहोस् है। जि ला थन हे च्वने।
बस्छुको छु हुँदैमा जि ला थन हे दु भनेर भएन। अब म त यहीँ बस्छु भन्नु पर्यो नेपाल भाषामा।
जि ला थन हे च्वने।
बस्ने भनेको च्वने हो। हामी त जान्छौँ पोखरातिर, कसरी भन्नुहुन्छ नेपाल भाषामा?
जिपिं ला वने पोखरापाखे।
हामी त जान्छौँ पोखरातिर।
जिपिं ला वने पोखरापाखे।
ऊ के खान्छ?
वं छु नइ?
ऊ के खान्छ?
वं छु नइ?
ल भन, तिमी कहाँनिर बस्छौ?
का धाःसा छ गन थाय् लाका च्वनेगु?
लौ भन, तिमी कहाँनिर बस्छौ?
का धाःसा छ गन थाय् लाका च्वनेगु?
यहाँ बस्छु, जान्छौँ, खान्छ, बस्छौँमा छ शब्द आए पनि दु नभइकन बस्छु भन्नासाथ च्वने भन्यौँ, जान्छौँ भन्नासाथ वने भन्यौँ, खान्छ भन्नासाथ नइ भन्यौँ, बस्छौमा च्वनेगु भनेर टाँसिएर आएको छको ठाउँमा दु नहुने कुरा हामीले प्रष्ट पार्यौँ।
हजुर। अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लगाएर सुनौँ र आफ्ना बालबच्चाहरूलाई सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै बाँकी आधा घण्टा कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचाका साथ एउटा छोटो व्यावसायिक विश्रामतर्फ लाग्न अनुमति चाहन्छौँ।